हेलो एभ्रिवान, आज चाहिँ हामी डिजाइन अफ आरसीसी स्ट्रक्चरको limit state design for columns and footings भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। यो चाहिँ फुटिङ पार्टको न्युमेरिकल हो र फुटिङमा दुईवटा टाइपको न्युमेरिकल छ, एउटा एक्जियल लोड र एउटा एक्जियल लोड मात्र भएको केस र अर्को चाहिँ एक्जियल लोड र बेन्डिङ मोमेन्ट पनि भएको केस छ है। आज हामी गर्ने भनेको एक्जियल लोड मात्र लागेको केस गर्छौँ र यो केसमा चाहिँ हाम्रो फुटिङ चाहिँ यति बेला स्क्वायरवाला फुटिङमा गर्नेछौँ र हाम्रो जुन फुटिङको माथि कोलुम छ त्यो चाहिँ कोलुम सर्कुलर कोलुमवालाको लागि हामी डिजाइन गर्न जाँदैछौँ है त। यो चाहिँ पोखरा युनिभर्सिटीले 2019 फलमा सोधेको छ। हामीलाई क्वेसनमा design and isolated footing which has 400 mm diameter of column भनेको छ। डायमिटर दिएको भनेपछि अब हाम्रो सर्कुलर कोलुम भयो अनि 8वटा चाहिँ 20 mm को रिबार्सहरू युज गरेको छ अनि हामीलाई लोड लगाइरहेको भनेको 800 किलो न्युटन भनेको छ र हाम्रो फुटिङको डेप्थ 2 मिटर तल छ भनेर भन्छ। त्यति पछि अनि हामीलाई कन्क्रिटको ग्रेड र हाम्रो कोलुमको कन्क्रिटको ग्रेड छुट्टै छ र फुटिङको कन्क्रिटको ग्रेड छुट्टै छ र अहिले हामीले हेर्ने भनेको फुटिङको हेर्न पर्ने हुन्छ। यति भइसकेपछि हामीलाई स्टिलको ग्रेड चाहिँ 415 दिएको छ है। यति भइसकेपछि अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो दिएको कुरा चाहिँ फुटिङ चाहिँ यस्तो छ भनेर देखायौँ र हाम्रो अहिले कोलुम भनेको सर्कुलर छ, 8वटा लङ्गिट्युडनल बार छ भनेर देखायौँ र यसको डायमिटर 400 mm भनेर देखाइसकेपछि अब चाहिँ हामीले यहाँ तलबाट अहिले हाम्रो एक्जियल लोडको मात्र केस भएको भएर यो हाम्रो यो फ्याक्टर सोइल रियाक्सन चाहिँ क्युयु भनेर यसरी देखायौँ र डेप्थ अफ हाम्रो फुटिङ कति छ 2 मिटर दिएको छ र यो डेप्थलाई चाहिँ अहिले हामीले एज्युम गर्दाखेरि चाहिँ यतिलाई मात्र फुटिङको डेप्थको स्ल्याबको लागि चाहिँ 0.4 मिटर एज्युम गर्ने है। 400 mm 300 mm भन्दा धेरै एज्युम गर्नुपर्छ र यति भइसकेपछि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि सेल्फ वेट अफ फुटिङ निकाल्नु पऱ्यो। त्यो चाहिँ हाम्रो एक्जियल लोडको 10% लिनुपर्छ। त्यो 10% अफ 800 गर्ने बित्तिकै 80 किलो न्युटन भयो र त्यसरी नै हाम्रो टोटल लोड भनेको अब एक्जियल लोडमा यो सेल्फ वेट जोड्यो भने चाहिँ हाम्रो टोटल लोड आउँछ। यति भइसकेपछि अब एरिया फुटिङ निकाल्ने, एरिया फुटिङ निकाल्ने भनेको total load by soil bearing capacity. हाम्रो क्वेसनमा soil bearing capacity 80 kilo newton दिएको छ है। यति भइसकेपछि यो गर्दाखेरि 11 मिटर स्क्वायर आइरहेको छ र यो क्वेसनमा चाहिँ हामीलाई फुटिङको डेप्थ पनि दिएको भएर हाम्रो यो फुटिङभन्दा चाहिँ यो माथिको यति जुन पार्ट छ यसले पनि हामीलाई लोड दिन्छ भनेर चाहिँ हिसाब गर्नुपर्ने हुन्छ कि हामीले अब यो कति लोड दिइरहेछ भनेर निकाल्नु पऱ्यो। वेट अफ सोइल भनेको gamma soil into area of footing into depth गर्ने। त्यो गर्दाखेरि जुन डेप्थ छ हाम्रो 2 मिटर त्यसमा चाहिँ हाम्रो यो फुटिङको यति यो थिकनेस चाहिँ घटाउनु पऱ्यो है, 0.4 एज्युम गरेर। त्यो घटाउँदाखेरि चाहिँ 281.6 आयो। यति आइसकेपछि अब हाम्रो एरिया कति हुने भयो त भन्दाखेरि नयाँ एरिया फुटिङको चाहिँ यो आएको र यो माथिको 880 प्लस यो गरेपछि डिभाइड बाई एसबिसी भनेको सोइल बियरिङ क्यापासिटी गर्ने बित्तिकै हाम्रो नयाँ एरिया आउँछ फुटिङको 14.52 मिटर स्क्वायर आयो। अब अहिले क्वेसनमा हामीलाई रेक्ट्याङ्गुलर फुटिङ भनेर केही भनेको छैन, स्क्वायर पनि भनेर केही पनि भनेको छैन। अब हामीले यस्तो क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि फाइदा के छ भन्दाखेरि हामीले यति बेला स्क्वायर भनेर हामीले सल्भ गऱ्यौँ भने हामीलाई चाँडो सल्भ हुन्छ र सजिलो पनि हुन्छ कि। अब एडअप स्क्वायर फुटिङ गर्ने, स्क्वायर भइसकेपछि B times B equals to 14.52 यति गर्ने बित्तिकै हाम्रो 3.81 मिटर आउँदो रहेछ। यो हल्का बढाएर 4 मिटर हो भनेर लगिदिइसकेपछि है त। अब हाम्रो डाइमेन्सन आयो के त भन्दाखेरि फ्याक्टर सोइल रियाक्सन निकाल्न पर्यो। हाम्रो डाइमेन्सन आइसक्यो, हाम्रो फुटिङको साइजको डाइमेन्सन आइसकेपछि अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो जुन फ्याक्टर सोइल रियाक्सन छ यो निकाल्न पर्ने हुन्छ। यो निकाल्नको लागि चाहिँ हाम्रो फर्मुला के छ भन्दाखेरि हाम्रो फ्याक्टर सोइल रियाक्सन भनेको हाम्रो जति लोड लगाइरहेको छ त्यसलाई एरियाले डिभाइड गऱ्यो भने फ्याक्टर सोइल रियाक्सन आउँछ र फ्याक्टर सोइल रियाक्सन निकाल्नको लागि चाहिँ 1.5 ले मल्टिप्लाई गऱ्यो भने हाम्रो फ्याक्टर सोइल रियाक्सन आउँछ। अब यसमा लोड लिने बेलामा हाम्रो एक्जियल लोड जति लगाइरहेछ, सुरुमा लगाइरहेको भनेको 800 किलो न्युटन हो एक्जियल लोड। त्यो लगाइरहेको लोडमा चाहिँ हामीले यो यति सोइलले दिने लोड चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ है। यो चाहिँ कति आएको छ भन्दाखेरि 281.6 आएको छ भनेपछि त्यो राखेर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि फ्याक्टर सोइल रियाक्सन निकाल्यौँ, 0.101 न्युटन पर एमएम स्क्वायर आयो है। यो भनेको चाहिँ अब हाम्रो सोइल बियरिङ क्यापासिटीभन्दा धेरै हुनुपर्छ। अहिले सोइल बियरिङ क्यापासिटी 80 भने 80 kilo newton per meter square छ, त्यो भनेको 0.08 newton per mm square भयो भनेपछि ठुलो आइरहेछ भने चाहिँ ठिक छ भन्ने भयो।
यति भइसकेपछि अब हाम्रो यो कोलुम चाहिँ सर्कुलर छ, यसलाई चाहिँ अब सर्कुलरलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले रेक्ट्याङ्गुलर फर्ममा लिनुपर्ने हुन्छ। कोडले चाहिँ अब यो रेक्ट्याङ्गुलर फर्ममा लिनको लागि चाहिँ हामीलाई के भन्छ भन्दाखेरि यो जुन डायमिटर छ यो डायमिटरलाई चाहिँ यसरी होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा चाहिँ हामीलाई सल्भ गर्न भन्छ कि यो चाहिँ 45 डिग्री हुन्छ है। सल्भ गर्ने बेलामा यो भनेको अब डी कस 45 हुन्छ, यो भनेको डी साइन 45 हुन्छ। यो गर्दा कति आयो त भन्दा 282.24 mm आइरहेको छ, त्यो भनेको 283 mm भयो। यो पनि 283, यो पनि 283 भइसकेपछि हाम्रो के भयो भन्दाखेरि कोलुम पनि अहिले अब स्क्वायर भयो है। हाम्रो फुटिङ पनि स्क्वायर छ, कोलुम पनि स्क्वायर छ भनेपछि अब चाहिँ हामीले फेलर क्राइटेरिया चेक गर्नु पऱ्यो। फेलर क्राइटेरियामा सुरुमा हुन्छ वान वे सियर क्राइटेरिया। यसमा सियर फोर्स निकाल्न पर्ने हुन्छ। अहिले चाहिँ हाम्रो यो फुटिङ चाहिँ स्क्वायर भएको भएर बी भनेको अहिले 4000 mm छ भनेपछि दुवैतिर 4000 mm हुन्छ। यसमा चाहिँ लङ्गर डाइमेन्सन र सर्टर डाइमेन्सन भनेर छुट्टा छुट्टै निकाल्न पर्दैन। यसमा सजिलो हुने भनेकै त्यही स्क्वायर भएको भएर एउटातिर निकाल्यो भने सबैतिर त्यही नै हुन्छ भन्ने हुन्छ है त। यति भइसकेपछि फ्याक्टर सोइल रियाक्सन छ अनि हाम्रो सेडेड एरिया कति हो निकाल्न पऱ्यो। सेडेड एरिया अहिले हाम्रो यति छ भने चाहिँ यो बी भनेको 4000 टाइम्स अनि यसको सिजी यति भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 4000को हाफ भनेको 2000, 2000मा यति पार्ट घटाइदियो भने हाम्रो के आउँछ त भन्दाखेरि हाम्रो यो यति पार्ट सेडेड पार्टको चाहिँ डाइमेन्सन यो पार्ट चाहिँ आउँछ। यो भनेको हाम्रो बीको हाफ है, यो 283को हाफ माइनस डी है, 4000 बाई 2 माइनस 283को हाफ माइनस डी गर्ने बित्तिकै हाम्रो के आयो त भन्दाखेरि सियर फोर्स आइसक्यो। अब हामीले सुरुमा percentage of steel 0.25% assume गर्ने, त्यसबाट टाउसी निकाल्ने। अहिले टाउसी चाहिँ यो टेबल 19बाट आउँछ, पेज नम्बर 14मा छ है। कोडको चाहिँ 0.36 newton per mm square आयो, कन्क्रिटको ग्रेड M25 हुँदाखेरि। यति भइसकेपछि हाम्रो अब भी सियर फोर्स भनेको के पनि हुन्छ भन्दाखेरि टाउसी बिडी पनि हुन्छ। बी भनेको अहिले 4000 छ, डी भनेको निकाल्न पर्नेछ, भियु भनेको हामीले यो जुन निकालेको छ नि त्यो राखेर चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो इफेक्टिभ डेप्थ कति आउँछ सल्भ गरेर त्यति निकाल्नु पऱ्यो। यसलाई हल्का बढाएर चाहिँ 500 mm लगिदिने। यति भइसकेपछि फेरि हामीले यो निकालेको डी चाहिँ ठिक छ कि छैन भनेर फ्लेक्जर क्राइटेरियाबाट चेक गर्नुपर्छ। फ्लेक्जर क्राइटेरियाबाट चेक गर्ने बेलामा बेन्डिङ मोमेन्ट निकाल्न पऱ्यो यो सेडेड पोर्सनमा है। यो फ्याक्टर सोइल रियाक्सनले सेडेड एरियालाई मल्टिप्लाई गर्यो र यो सेडेड एरियाको सिजी कता छ त्यहाँबाट चाहिँ हामीले के गर्नु पऱ्यो, बेन्डिङ मोमेन्ट निकाल्नु पऱ्यो। हाम्रो यति बी हो, यो 4000 छ, यसको सिजी भनेपछि हाम्रो 2000 हुने भयो यति पार्ट होइन। अब यो हामीलाई यति पार्ट घटाइदिनु पऱ्यो। यति पार्ट भनेको यो 283को हाफ हुन्छ है, 4000 माइनस 283को हाफ भयो, 4000 बाई 2 माइनस 283 बाई 2 जे गर्दा नि भयो, माथि एकैचोटि माइनस गरेर डिभाइड बाई 2 गर्दा नि भयो, छुट्टा छुट्टै गर्दा नि भयो। र इन्टु यतिको यसको सिजी भनेको यहाँ हुन्छ भनेपछि यो हाफ अफ यो एरिया यसको डाइमेन्सन जति थियो त्यही हुने हो। यो भनेको अहिले 1/2 छ, हाफ छ भनेपछि 1/2 हुने भयो र यो यति भनेको चाहिँ हाम्रो 4000 माइनस 283 बाई 2 हुने भयो। यो सल्भ गर्दाखेरि चाहिँ कति आयो त भन्दाखेरि 697.71 किलो न्युटन मिटर आयो। अब यति आइसकेपछि हाम्रो लिमिटिङ मोमेन्ट निकाल्न पऱ्यो। लिमिटिङ मोमेन्ट निकालेर लिमिटिङ मोमेन्ट चाहिँ हाम्रो यो निकालेको बेन्डिङ मोमेन्टभन्दा धेरै आएको छ भने चाहिँ ठिक छ, नत्र ठिक छैन है त। लिमिटिङ मोमेन्ट अहिले हाम्रो स्टिलको ग्रेड 415 छ भनेपछि 0.138 FCK BD square हुने भयो। यो सल्भ गर्दाखेरि चाहिँ हाम्रो कति आयो 2760 आइरहेछ। हाम्रो बेन्डिङ मोमेन्ट जम्मा 697 आइरहेछ भनेपछि धेरै हो, धेरै भएपछि हाम्रो चाहिँ वान वे सियर चाहिँ ठिक छ भन्ने भयो। अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले टु वे सियरमा पनि चेक गर्नु पर्यो हामीले निकालेको इफेक्टिभ डेप्थ। अब यो कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले पन्चिङ सियर स्ट्रेस निकाल्न पर्ने हो र यो पन्चिङ सियर स्ट्रेस चाहिँ क्रिटिकल सेक्सनमा लाग्ने भएको भएर क्रिटिकल सेक्सन चाहिँ कति टाढा हुन्छ भन्दाखेरि हाम्रो कोलुमको फेसबाट हाफ अफ इफेक्टिभ विड्थ पर हुन्छ भन्छ, सबैतिर चारैतिर डाइरेक्सनमा है त, चारै डाइरेक्सनमा हाफ पर हुन्छ भन्छ है। अब यो डी बाई टू, यता पनि डी बाई टू, यता पनि डी बाई टू, यता पनि डी बाई टू भयो। यति भइसकेपछि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि पन्चिङ सियर स्ट्रेस निकाल्न पर्यो है। पन्चिङ सियर स्ट्रेस निकाल्नु पर्यो, त्यो भनेको एस बाई ए हो, टाउ पी भनेको एस बाई ए हुन्छ र यसमा एस भनेको चाहिँ हाम्रो पन्चिङ फोर्स हो। फोर्स अफ पन्चिङ निकाल्ने भनेको हाम्रो फ्याक्टर सोइल रियाक्सन र सेडेड एरिया गऱ्यो भने हाम्रो पन्चिङ फोर्स आउँछ। अहिले हाम्रो फ्याक्टर सोइल रियाक्सन 0.101 आएको छ र सेडेड एरिया भनेको अब यो हाम्रो यो जुन एरिया छ यो एरियाभन्दा बाहिरको एरिया सबै सेडेड एरिया हो। र अब हामीले के गर्यौँ भने यो यति बाहिरको एरियामा चाहिँ हामीले यो बाहिरको एरिया कति छ भन्दाखेरि 4000 बाई 4000 छ। यो 4000 बाई 4000मा हामीले यति यो भित्रको यो घटाइदियौँ भनेपछि हाम्रो सेडेड एरिया आउने हो। त्यही गरेको बी स्क्वायर भयो, स्क्वायर भएको भएर बी स्क्वायर भयो, नत्र बी इन्टु बी हुन्थ्यो है। त्यति भइसकेपछि यो भनेको अहिले हाम्रो यतिलाई बी मान्ने हो भने यता डी बाई टू छ, यता डी बाई टू छ, यता पनि डी बाई टू छ, यता पनि डी बाई टू छ भनेपछि यतिलाई बी मान्ने हो भने D plus B plus D by two plus D by two भनेको बी प्लस डी हुने हो। त्यही गरेको B plus D whole square किन गरेको त भन्दाखेरि यो स्क्वायर छ, त्यसैले स्क्वायर हुने भएर यो पनि हाम्रो क्रिटिकल सेक्सन नि स्क्वायर हुने भएको भएर B plus D whole square भएको हो। यति गर्ने बित्तिकै यो सल्भ गर्ने न्युटनमा आउँछ हाम्रो फोर्स। यति आइसकेपछि अब हाम्रो यो आएको एसलाई लगेर यसमा हालिदिने, एरिया भनेको पेरिमिटर इन्टु डी हो। अब हाम्रो यो बाहिरको डाइमेन्सन त थाहा भइसक्यो, यो डाइमेन्सन भनेको कति रहेछ त भन्दाखेरि हाम्रो यो भित्रको यो यति भनेको बी हो, यति भनेको डी बाई टू हो भनेपछि प्लस डी बाई टू भयो, फेरि यताको डी बाई टू हो भनेपछि डी बाई टू प्लस भयो, यो भनेको बी प्लस डी हो। बी भनेको 283 छ र हाम्रो डी भनेको 500 आइरहेछ भनेपछि त्यही गरेको मात्र 4 टाइम्स 283 प्लस 500 चारतिर भएको भएर 4 टाइम्स इन्टु डी भनेको 500 हो। यो सल्भ गर्दाखेरि हाम्रो कति आयो त टाउ पी भनेको 0.992 आयो है। यति आइसकेपछि अब हामीले यो टाउ पीलाई चाहिँ केसँग कम्पेयर गर्नुपर्छ त भन्दाखेरि हाम्रो केएस टाउ सीसँग कम्पेयर गर्नु पऱ्यो। अब केएस निकाल्नु पऱ्यो, त्यो भनेको 0.5 plus beta by C हुन्छ। बिटा बाई सी भनेको चाहिँ हाम्रो 2, यो बिटा बाई सी भनेको कोलुमको हाम्रो के हो त भन्दाखेरि कोलुमको सर्टर डाइमेन्सन, बिटा सी भनेको चाहिँ हाम्रो कोलुमको shorter dimension by longer dimension हो। यो रेसियो हो के, सर्टर बाई लङ्गरको रेसियो हो। यो भनेको अहिले हाम्रो स्क्वायर भएको भएर चाहिँ 283 बाई 283 भयो। यति भइसकेपछि हाम्रो यो ओभरअल 1.5 आयो, 1 भन्दा ठुलो हुनुहुन्थेन र छ भनेपछि 1 लिएर गर्नु पऱ्यो। टाउ सी भनेको 0.25 root under FCK लिन भन्छ कोडले। अब हाम्रो एफसिके भनेको क्यारेक्टरिस्टिक स्ट्रेन्थ कन्क्रिटको कति छ भन्दाखेरि 20 छ अहिले है। यति गर्ने बित्तिकै 1.118 newton per mm square आयो। अब कम्पेयर गर्ने, कम्पेयर गर्दाखेरि सानो आइरहेछ भनेपछि हाम्रो यो पन्चिङ सियर स्ट्रेस सानो आइरहेछ भनेपछि ल ठिक छ भन्न पाइयो। टु वे सियरमा पनि हाम्रो सेफ छ भन्न पाइयो है त। यति भइसकेपछि डेप्थ भनेको 500 लिन पाइयो। इफेक्टिभ कभर हामीले 70 mm एज्युम गर्ने र ओभरअल डेप्थ भनेको हाम्रो 500 प्लस 70 गर्ने बित्तिकै 570 mm हुन्छ। अब त्यसै गरी हामीले अगाडिको भिडियोहरूमा गरे जसरी लङ्गिट्युडनल रेइन्फोर्समेन्ट डिजाइन गर्न पऱ्यो। अहिले अब हाम्रो सर्टर डाइमेन्सन भन्ने नि लङ्गर डाइमेन्सन भन्ने नि एउटै विथको छ है, एउटै डाइमेन्सन छ। अब एमयु भनेको 0.87 FYAST D 1 minus FYAST FCK BD गर्ने। यसमा चाहिँ अब एमयु भनेको हाम्रो कति आएको छ बेन्डिङ मोमेन्ट भन्दाखेरि 697.11 आइरहेछ भनेपछि हाम्रो यसमा 697.71 इन्टु 10को पावर 6 गर्ने। 0.87 FY भने 415 छ, एएसटीको अननोन निकाल्नु पर्ने छ। डी भनेको 500 छ र बी भनेको 4000 छ। यो राखेर सल्भ गर्ने बित्तिकै कति आयो त 4033.70 mm स्क्वायर आइरहेछ। यो त भयो हाम्रो रिक्वायर्ड एएसटी र मिनिमममा पनि कति चाहिन्छ भन्ने निकाल्नु पऱ्यो। मिनिमममा निकाल्दाखेरि यो 0.12% of BD स्ल्याबको जस्तै हो। त्यो गर्दाखेरि चाहिँ कति आयो त भन्दाखेरि मिनिमम 2736 आइरहेछ। भनेपछि हाम्रो अब के गर्नु पऱ्यो त एडअप गर्नु पऱ्यो। के एडअप गर्नु पऱ्यो त भन्दाखेरि हाम्रो रिबार चाहिँ कतिको युज गर्ने त भनेर एडअप गर्नु पऱ्यो है त। अहिले 16 mm को एडअप गरिसकेपछि यो रिबारको स्पेसिङ हाम्रो यो फुटिङमा यो स्पेसिङ, यो दुईवटा रिबारको स्पेसिङ चाहिँ कति राख्ने भनेर निकाल्नलाई चाहिँ area of one bar by AST भनेको जति आएको छ है, एएसटी मिनिमम र एएसटी रिक्वायर्डमा जुन ठुलो छ त्यो लिन पर्ने हुन्छ। इन्टु बी भनेको विथ कति हो त यो विथ है त भनेर राखेर गर्दाखेरि चाहिँ हाम्रो 199.38 आइरहेछ। यो 190 mm लिने भनेर भने। यति भइसकेपछि म्याक्सिमम् स्पेसिङ चाहिँ कतिसम्म एलाउएबल छ भनेर निकाल्नु पऱ्यो। त्यो भनेको 3D र 300 mm मा जुन चाहिँ सानो हुन्छ त्यो लिनुपर्छ। अहिले डी भनेको 500 भएको भएर 1500 mm छ भनेपछि 300 सानो भयो, त्यसैले 300 mm चाहिँ म्याक्सिमम् स्पेसिङ रहेछ। र हामीले अहिले प्रोभाइड गरेको भनेको जम्मा 190 mm हो भनेपछि ठिक छ भन्ने भयो। अब डेभलपमेन्ट लेन्थ चेक गर्न पऱ्यो। डेभलपमेन्ट लेन्थ चेक गर्ने सबैमा एउटै हो तरिका है। अब यो 5 भनेको चाहिँ हाम्रो कोलुमको रिबार, लङ्गिट्युडनल रिबार कति युज गरेको छौँ हामीले त्यो हुन्छ। र अहिले क्वेसनमा हामीलाई लङ्गिट्युडनल रिबार कति युज गरेको छ भन्दाखेरि 8वटा 20 mm को भनेपछि यो 20 को भयो है त। अनि 0.87 FY भनेको अहिले हाम्रो 415 हुने भयो, 4 टाउ बिडी हुने भयो। 4 भनेको 4 भइहाल्यो, टाउ बिडी भनेको अहिले M20 concrete grade छ है, फुटिङमा चाहिँ 1.2 हुने भयो र यसलाई 60%ले चाहिँ इन्क्रिज गर्न भन्छ। यो इन्क्रिज गरिसकेपछि चाहिँ हाम्रो कति आउँछ डेभलपमेन्ट लेन्थ यति आयो। अब स्पेस एभाइलेबिलिटी कति छ चेक गर्नु पऱ्यो है। 400 माइनस 283 भनेको कोलुमको डाइमेन्सन कति हो त्यो भयो, बाई 2 गर्ने बित्तिकै 1858.5 mm चाहिँ एभाइलेबल रहेछ। र यो हाम्रो डेभलपमेन्ट लेन्थ जम्मा 940 आएको छ भनेपछि डेभलपमेन्ट लेन्थ सानो आइरहेछ भनेपछि ओके भन्न पाइयो, ठाउँ चाहिँ बाँकी छ डेभलपमेन्ट लेन्थको लागि भनेर भन्न पायो। यति भइसकेपछि बेयरिङ स्ट्रेस चेक गर्ने। बेयरिङ स्ट्रेस चेक गर्ने भनेको factor load of column by area of column should be less than permissible bearing stress times root under A one by A two. A one by A two भनेको ए वान भनेको फुटिङको एरिया, ए टू भनेको हाम्रो कोलुमको एरिया है त, सर्फेस एरिया। अब यो गर्दाखेरि चाहिँ यो भ्यालु चाहिँ टूभन्दा ठुलो आउनु हुँदैन, आयो भनेपछि चाहिँ टू लिनुपर्छ है त, आउँछ पनि र टू नै लगाएर गर्ने हो। अब फ्याक्टर लोड कति लगाइरहेछ भन्दाखेरि 1.5 टाइम्स, अब हाम्रो एक्सियल लोड लगाइरहेको भनेको जम्मा 800 हो, यसलाई न्युटनमा लिएँ। अनि हाम्रो एरिया अफ कोलुम भनेको 283 बाई 283 को छ, स्क्वायर कोलुम छ है, खासमा सर्कुलर हो तर हामीले स्क्वायरमा रेक्ट्याङ्गलमा कन्भर्ट गरेर गरिरहेछौँ है त। यति भइसकेपछि एफसिके भनेको अहिले 20को हो है, यति भइसकेपछि टाइम्स 2 भनेको यो 2 आएको हो। यति सल्भ गर्दाखेरि चाहिँ हाम्रो सानो आउनुपर्छ र सानो आइरहेछ भनेपछि बेयरिङ स्ट्रेसमा सेफ छ भन्न पाइयो है त। यति भइसकेपछि फिगर बनाइदिने हो हामीले। फिगर चाहिँ अहिले हाम्रो यो फुटिङ भयो र यो देखाएको भनेको रिबार हो, 16 एमएमको रिबार 190 एमएम स्पेसिङमा छ भनेर देखाइदिएको मात्र हो। र यो यसरी आएको चाहिँ यो डेभलपमेन्ट लेन्थ देखाइदिएको हो। यसरी देखाइदियो भनेपछि चाहिँ यो स्क्वायर कोलुमको सकिन्छ। स्क्वायर कोलुमको पनि भयो र यसमा हाम्रो के पनि भयो त भन्दाखेरि, सरी स्क्वायर कोलुम भनेर रहेछ, स्क्वायर फुटिङको पनि भयो र हाम्रो सर्कुलर कोलुमको पनि हुन्छ है त। सर्कुलर कोलुम भने पनि हाम्रो त्यसलाई रेक्ट्याङ्गलमै चेन्ज गरेर गर्न पर्दो रहेछ है त। यति भइसकेपछि यो न्युमेरिकल चाहिँ सकिन्छ।